안녕하세요, नमस्कार सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। आज हामी फेरि हाम्रो के त सेट 13 है, सेट 13 लिएर उपस्थित भएको छु। अब सेट 13, 14, 15 यस्तै गरी हामी के त अब निरन्तर के त हामी अब सेटमा फोकस गर्छौँ। हेरौँ है त सेटमा कस्तो कस्तो क्वेसनहरू आउन सक्छ त होइन। परीक्षाको लागि हामीले ट्याब सिस्टमबाट दिएको के हो त क्वेसनहरू कस्तो रहेछ एकचोटि हेरौँ है त। ल, नायकको मिनिङहरू टिप्दै गर्नुहोला। ल अब एकचोटि हेरौँ। अब यसमा छ के भनेको छ भन्दा, अब हेरौँ यसमा लेखेको छ थम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर के अरे दिएको चित्र हेरेर मानुन थानारोल भनेको मिल्ने शब्दहरूलाई खोरोसिप्सियो भनेको छान्नुहोस् भनेको छ है त। दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अब एकचोटि हेरौँ, यो दुईजना के गर्छ, जेमिस्टिक खेल्दैछ, के भन्छ जेमिस्टिक भन्छ होइन, यो त उफ्रिन्छ नि त होइन, त्यसरी चट्ट उफ्रिने के त जेमिस्टिक हो। अब एकले भन्छ छङसोरोल हाम्निदा सरसफाइ गर्छ भन्यो, के अरे सरसफाइ गर्छ। दुईले भन्छ छनवारोल हाम्निदा फोन गर्छ भन्छ। त्यसो भए छेजोरोल हाम्निदा भनेको जेमिस्टिक अथवा जेमिस्टिक भन्छ नि, उफ्रेर गरिने खेलिने खेल। शिक्षारोल हाम्दा भात खान्छन् अथवा खाना खान्छन्। तपाईँको विचारमा एन्सर के चाहिँ होला? त्यसो भए अब यो दुईजना के गर्दैछ जस्तो एकचोटि हेर्नुहोस् त। अब दुईजनाको खेल चाहिँ यसो हेर्दाखेरि के जस्तो छ हो, के हो रे, अब यो सरसफाइ गरे पनि होइन, फोन गरे पनि होइन, खाना खाने पनि होइन भनेपछि छाङ्दा पनि कति भयो त्यसो अब छेजोरोल हाम्निदा भनेकोले जेमिस्टिक गर्छ भनेपछि हाम्रो राइट एन्सर कति भयो, सम्म चाहिँ हाम्रो यो त राइट एन्सर हुन आयो है त। ल त्यस्तै गरी अब हामी अर्कोमा जाउँ। अब कुनमा जाउँ त, नेक्स्ट क्वेसन भनेको अर्को क्वेसन जाउँ है त। ल अर्को क्वेसनमा एकचोटि हेरौँ। अर्को क्वेसनले अब हेरौँ, रेन्च हो, यसलाई सुफेना भन्छौँ, के भन्छ अरे सुफेना। अब यो घुमेको एकदम हेर्नुपर्छ है तपाईँले, इक्जाममा आयो भने यो चाहिँ कतापट्टि घुम्दैछ, यतापट्टि घुम्दा के हुन्छ तपाईँको विचारमा, यतापट्टि घुम्दा के हुन्छ हेर्नुहोस् त, लेफ्ट साइडमा घुम्दा के हुन्छ विचार गर्नु होला। यो राइट साइड घुम्दा के हुन्छ, कस्नु हुन्छ कि तपाईँको निकाल्नुहुन्छ राइट साइड घुम्दा भन्नुहोस् त। राइट साइड घुम्दाखेरि के हुन्छ भन्नुहोस् त। अब त्यसो भए हो त्यो एकदम हेर्नुपर्छ। ल यसमा भनेको छ 1 देखि 2 मा थम खरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानारोल मिल्ने शब्दावलीलाई खोरोसिप्सियो छान्नुहोस्। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरूलाई छान्नुहोस्। यो सुफेना हो, रेन्च हो है, रेन्जबाट यो नटलाई के गर्दैछ त, राइटतिर घुम्दैछ कि लेफ्टतिर घुम्दैछ हेर्नुहोस् त। अब हो राइटतिर घुम्दैछ भने चाहिँ अब कस्नुलाई के भन्छ छोइदा, अब के निकाल्नु के अरे फुल्दा। त्यसो भए अब एकचोटि यसमा भन्छ एकले थोप्रो भनेको त करौती अथवा आरीद्वारा नामुरुल छारुगे सुन्दा काठलाई के गर्छ काट्दैछ भन्छ, के अरे काठलाई काटिरहेको छ भन्छ। दुईले भन्छ छङ्गी भनेको विद्युतीय, हेन्दु ड्रिलो भनेको हाते ड्रिलद्वारा, विद्युतीय के अरे हाते ड्रिल, विद्युतीय के अरे ड्रिलद्वारा चाहिँ खुमागुल तुलको सुन्दा भनेको प्वाल पारिरहेको छ। प्वाल पार्दै हो कि होइन एकचोटि हेरौँ त, प्वाल पारेको होइन होला। त्यसो भए अर्कोमा छ मङ्छिरो भन्नाले के अरे मङ्छी भनेको हथौडा अथवा हम्मरद्वारा नामुए भनेको के अरे नामु भनेको काठमा अथवा के अरे त फल्याकमा मोसुल भन्ने किला चाहिँ फाक्कुको सुन्दा ठोक्दैछ। किला ठोक्दै हो त यो मङ्छी हथौडाले पिटेको छ कि छैन एकचोटि हेर्नुहोस् त, हथौडा छ त छैन। त्यसो अब हेरौँ, त्यसो सुफेनारो भनेको सुफेना भनेको तपाईँको यो के त हाम्रो के त के अरे रेन्चीद्वारा पोल्थुरुल छोएको सुन्दा बोल्ट के गर्छ कस्दैछ हो। भनेपछि राइट एन्सर के हुन आयो एकचोटि हेर्नुहोस् त। अब त्यसो भए कस्नलाई के त हामीले के भन्छ छोइदा, निकाल्न के भन्छ अरे फुल्दा। त्यही भएर राइट र लेफ्ट हेर्नु पऱ्यो है। भनेपछि राइट एन्सर कुन भयो त? अब थोप पनि होइन, यो आरी होइन, यो मिलेन, छङ्गी हेन्दु दिरिल पनि होइन, त्यसो भए तलमा छ मङ्छी हमर पनि होइन। भनेपछि राइट एन्सर कति हुन आयो त सामा चाहिँ हाम्रो राइट एन्सर चाहिँ हुन आयो भनेर बुझ्नुपर्ने हुन्छ। ल त्यसो अब दुईमा सक्यो, अब जाउँ हामी तिनतिर। ल तिनमा हेरौँ नेक्स्ट क्वेसनतिर। ओके, ल तिनमा एकचोटि हेरौँ। तिनले भन्छ थम छिर्मुने थपसिप्सियो दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भन्छ। तिनमा छ थम थानावा दिएको शब्दौलीसँग ख्वाङ्गे भनेको रे सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमिका के हो। ल दिएको शब्दौलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। के भनेको रे तपाईँको सङ्गीत, के हो रे सङ्गीत। ओके सङ्गीत। ल योसँग सम्बन्ध भएको कुरा हेरौँ। अब यन्जुहादा भने बजाउनु हो, के हो रे बजाउनु, यन्जुहादा बजाउनु हो। तपाईँको भाग्य बलियो छ भने यस्तो सजिलो सजिलो क्वेसनहरू पनि आउँछ क्या आजभोलि है। धेरै क्वेसन कुनैमा के हो त तपाईँको आउट क्वेसन एउटा पनि हालेको छैन, भित्र के हो त बुकभित्रबाट अथवा एकदम सिम्पल सिम्पल क्वेसनहरू आइरहेको छ है अहिले इक्जाममा, राम्रो हेर्नु होला। यो खामसा आधा भनेको चेक जाँच गर्नु, के अरे चेक जाँच गर्नु। ल चेक के अरे जाँच, चेक जाँच गर्नु। खुइभादा भनेको रे खरिद गर्नु, के अरे खरिद गर्नु, खरिद गर्नु। खुम्ची आधा निषेध गर्नु, के अरे निषेध गर्नु। हेर्नु त कति राम्रो क्वेसन हो। ल।
निषेध गर्नु। तपाईँको विचारमा के चाहिँ होला त्यसमा? अब योसँग अब सङ्गीत निषेध गर्नु मिल्छ त? मिलेन होला। सङ्गीत खरिद गर्नु मिलेन, चेक गर्नु मिलेन, सङ्गीत बजाउनु भनेपछि राइट एन्सर कति हुन आयो यसको चाहिँ अब? त्यसो भए अब हाम्रो के त यो तिनको चाहिँ के कुन चाहिँ हुनुभयो राइट एन्सर कुन भयो त? एक नम्बर गरेको त राइट एन्सर चाहिँ हुन आयो भनेर बुझ्नु है। यन्जु आधा भने बजाउनु, सङ्गीत बजाउनु हुन्छ नि त हो। ओके, त्यसो भए अब हामी फेरि अब कुनमा जाउँ? नेक्स्टमा जाउँ। ल फेरि यसले भन्छ सम्मान साबन 3 देखि 4 मा थम छिर्मुने थपचिप्से दिएको प्रश्नमा जवाब दिनुहोस्। साबन भन्छ थम थनवा दिएको शब्दोलीसँग फान्थे मारुन भनेको उल्टो अथवा विपरीत, के अरे विपरीत है, विपरीत कुरा पनि आउँछ कहिलेकाहीँ, विपरीत मारुन कुरा चाहिँ विपरीत कुरा चाहिँ मुवासिमिका के हो रे? र थाम्दा भनेको भर्नु भन्ने अर्थ लाग्छ के अरे भर्नु, कुनै पनि अलिकति गहिरो बाटोमा हाल्नुलाई के भन्छ? थाम्दा हुन्छ है। कुनै पनि गहिरो बाटोमा हाल्नु के अरे थाम्दा भनेर भनिन्छ है, थाम्दा भनेर भनिन्छ, भर्नु। ल त्यसो भए नोथा भनेको राख्नु, राख्नुको उल्टो के हुन्छ तपाईँको के हो त? अब तपाईँको निकाल्नु भन्ने आयो भनेपछि अब यो थाम्दा भर्नु के अरे यो चाहिँ राख्नु नै हो, यो पनि राख्नु, यो चाहिँ अलिकति तपाईँको हल्का यति गहिरो होइन कि थोरै मात्र गहिरो भएको भाँडोमा हाल्नु। फुत्त भनेको रे खन्याउनु, के अरे खन्याउनु, खन्याउनु हो। ल सोत्त भनेको तपाईँको सोत्त भनेको रे पोखाउनु, के अरे पोखाउनु। कनेदा भनेको निकाल्नु, झिक्नु, त्यहाँबाट के निकाल्नु, के अरे निकाल्नु। ल ल त्यसो भए अब तपाईँको उल्टो भनेको छ के होला अब त्यसो भए भन्नुहोस् त अब? हो कुन भयो त्यसो भए अब? थाम्दा भनेको भर्नुको विपरीत अर्थ के हुन्छ त्यसो भए अब? नोत्था राख्नुहुन्छ कि खन्याउनुहुन्छ कि होइन? खन्याउनु र भर्ने एउटै होइन र, खन्याउनु राख्नु चाहिँ कुनै पनि थोरै हल्का मात्रै के हो त तपाईँको गहिरो कम भएको भाँडोमा हाल्नुलाई के हुने भयो। सो त पोखाउनु भयो, भर्नु पोखाउनु मिलेन। अब तपाईँ कुनै पनि भाँडोमा हाल्यो, यसरी हाल्दै हुनुहुन्छ, त्यसको उल्टो के हो त्यसो भए? हो निकाल्नु, के अरे कनेर पनि निकाल्नु है। ल ल त्यसो भए अब राइट एन्सर कति भयो? सम्मान के अरे साबनको हाम्रो राइट एन्सर रहेन आयो। ल अब नेक्स्टमा जाउँ। पाँचले भन्छ, एकचोटि हेरौँ। ल फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङालमा जुन सबैले मिल्ने खसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। थाम चाहिँ अर्को हप्तामा चाहिँ के अरे अर्को हप्तामा चाहिँ फेसा भनेको हेसाई भनेको कम्पनीमा खाजी आङ्को नगइकन है के अरे नगइकन अर्को हप्तामा चाहिँ कम्पनीमा नगइकन खाजी आङ्को भनेको रे नगइकन। ल इल्चुइल दोङान भनेको एक हप्ताभरि, इल्चुइल दोङान एक हप्ताभरि सिम्निदा छुट्टी छ अथवा आराम गरिन्छ अरे। इभन ह्युगाएनन भनेको यो पटकको बिदामा चाहिँ खाजोगोल भनेको परिवारलाई डट छ खोयाङे खारेको हामीदा गाउँमा जाने विचार छ भन्छ। अझ हेरौँ थम चेनन अर्को हप्तामा चाहिँ हेसाए कम्पनीमा खाजिआङको नगइकन इल्चुइल दोङान भन्नाले एक हप्ताको अवधिभर चाहिँ सिम्निदा आराम गरिन्छ। इभन ह्युगाइनन यसपटकको बिदामा चाहिँ खाजोगोल परिवारलाई डट छ खोयाङे गाउँमा खारेको हामीदा जाने विचार छ। फेउरा भनेको रे सिकाउनको लागि, फेउदा भनेको सिकाउनु, फेउदा फेउरा भनेको सिकाउनको लागि है, ल सिकाउनको लागि। मान्नारा भनेको भेट्नको लागि, साजिलो चिकर फोटो खिच्नको लागि, छोइथे हारा भनेको कामबाट छिटो निस्किनको लागि। भनेपछि तपाईँको विचारमा के होला त त्यसो भए? हो अर्को हप्तामा के कम्पनीमा नगइकन एक हप्ता अवधिभर चाहिँ के हो त इभन ह्युगा एक हप्ता अवधिभर चाहिँ आराम गरिन्छ। यसपालिको बिदामा चाहिँ परिवारलाई डटेर के हुन्छ अब फेउरा सिकाउनको लागि, त्यसमा सिक्नको लागि भन्नु पऱ्यो त खारुछिँदा सिकाउनु सिक्नको लागि है, ल सिक्नको लागि, सिक्नको लागि के होला त अब हेर्नुहोस् त अब मान्नारा भनेको भेट्नको लागि भनेपछि राइट एन्सर कति हुनु आयो? यी मान्छेको त भेट्न आयो। साझी चिकुरा फोटो खिच्नको लागि भएन, छोइथ्यो भने कामबाट छिटो निस्किनु पनि भएन। ल अब जाउँ पाँचतिर। पाँचले भन्छ है, यो पाँचको भएछ। ल अर्को छकोतिर जाउँ, नेक्स्टमा जाने छमा। ल ल छले भन्छ फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ आलमाजो सबैले मिल्ने खसुल कुरालाई खोरोसिप्सियो छान्नुहोस्। आछिमबुत्थ बिहानदेखि मोमी आन्छो शरीर नराम्रो भएर, यसको मतलब शरीर बिरामी भएर भन्ने अर्थ लाग्छ है। के अरे शरीर बिरामी भएर छोइथेरुल हगो भनेको कामबाट चाँडै निस्केर, यसको मतलब तपाईँको ड्युटी our नसक्दै छिटो निस्क्यो भने के हुन्छ? छोइथेरुल हगो भनेको ड्युटी आवरभन्दा अगाडि निस्केर छिबे खाम्निदा घरमा जान्छु। छिबे भनेको घरमा, खास गएर यागुल मक्को औषधि खाएर, फोक भनेको मजाले अथवा धेरै भन्ने लाग्छ, मजाले भन्दै हुनुहुन्छ के अरे मजाले मजाले घरमा गएर मजाले डटडट छ। त्यसपछि सिगो हाम्निदा भनेको आराम गरिन्छ। सिमेन थेप्निदा आराम गर्यो भने हुन्छ। सिन्जगी सुम्दा के अरे आराम गरेको अनुभव छ। यहाँ चाहिँ आराम गरेको अनुभव छ हुन्छ है, आराम अथवा गरेको छु पनि हुन्छ, आराम गरेको छु। सिदोरो हाकी सुमिदा आराम गर्नेछु, के अरे आराम गर्ने छु अथवा पहिला चाहिँ आराम गर्ने भन्ने अर्थ लाग्यो। सबभन्दा पहिला म आराम गर्छु, जान्छु, पहिला सबभन्दा पहिला आराम गर्छु भनेपछि के होला त्यसो भए? अब आछिमुथ बिहानदेखि मोमी हन्छोछ शरीर नराम्रो भएर अथवा बिरामी भएर छोइथुरुल हगो कामबाट छिटो निस्केर छिबे खम्निदा घरमा जान्छु। छिबे भनेको घरमा खासा गएर यागुल बक्को औषधि खाएर फुक भनेको धेरै वा मजाले डटडट अब सिगो हाम्निदा भनेको आराम गरेर गर्छु रे, के अरे आराम गरेर गर्छु भन्ने अर्थ लाग्छ है। ल आराम गरेर गर्छु रे। त्यसो अर्कोमा सुमेन थेप्निदा आराम गऱ्यो भने हुन्छ। सुइन्छकी सुइन्छकी भनेको रे आराम गरेको छु। भनेपछि त सिधो र हाकी सुम्दा भनेको आराम गर्ने छु भनेको है। के अरे आराम गर्ने छु। यो चाहिँ के त जाने बित्तिकै आराम गर्ने भन्ने अर्थ लाग्छ सिधो चाहिँ है। ल अब जाउँ हामी नेक्स्ट क्वेसनतिर, 7मा हेरौँ। 7मा भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अल्माजुङ सबैले मिल्ने खसुल कुरालाई खरोसिप्स्यो छान्नुहोस्। छगापजाङ्गी भनेको कार्यस्थल चाहिँ फ्यङसोबोधा भनेको सामान्यतया होइन, अरू बेला भन्दा भनेको चाहिँ ल सामान्यतया भन्दा अरू बेला भन्दा भन्नु खोजेको के सामान्यतया भन्दा मानि धेरै डरेर छ। गत गत सुन्दा भनेको जस्तो छ, के अरे जस्तो छ। त्यसपछि स्याङगोङदोङ भनेको चाहिँ ट्युबलाइट, के अरे ट्युबलाइट, ट्युबलाइट। ल स्याङगोङदोङ भनेको ट्युबलाइट। सेगस्रो भनेको नयाँमा खाराया गेसुमिदा परिवर्तन गर्नुपर्ने भयो है। ल के हो त यहाँ त खाथाया भन्छ, खाराया हुनुपर्ने, खाल्दा भनेको त झुन्डाउनु, खाराया गेसुम्दा भनेको के हो त तपाईँको खाराया हाम्निदा भनेको त झुन्डाउनु पर्नेछ। नयाँमा के अरे खाराया हाम्निदा भनेको नयाँमा के चेन्ज गर्नुपर्छ। ल कार्यस्थल चाहिँ सामान्यतया भन्दा धेरै डटरो छ, खसुम्दा जस्तो छ। ह्यङुङदुङ भनेको ट्युबलाइट चाहिँ सेगस्रो नयाँमा खाराया गेसुम्दा भनेको चेन्ज गर्नुपर्ने छ अथवा के अरे तपाईँको अर्को के त चेन्ज गर्नु हो, खाल्दा भनेको खास त झुन्डाउनु है, के अरे चेन्ज गर्नुपर्ने छ भन्ने अर्थ लाग्यो है। हेरौँ त्यसो कार्यस्थल सामान्यतया भन्दा धेरै थरवन भनेको फोहोर भएको जस्तो छ भयो, यसले चाहिँ के अरे फोहोर भएको जस्तो छ। छुल्कन भनेको रमाइलो, अब जस्तो छ चाहिँ यो हो नि त है। ल रमाइलो रमाइलो भएको जस्तो छ। अदुवन भनेको अँध्यारो, के अरे अँध्यारो भएको जस्तो छ। सिवन भनेको शीतल भएको जस्तो छ अरे, सामान्यतया भन्दा शीतल भएको जस्तो छ। ल तपाईँको विचारमा के हुन्छ एन्सर पत्ता लगाउँछ एकचोटि। अब हो के लाग्यो त्यसो भए? अब हो गुड। अब के हो त कार्यस्थलले सामान्यतया भन्दा चाहिँ धेरै नै के जस्तो छ, अँध्यारो जस्तो छ। राइट एन्सर कति भयो? सम्मानमा अँध्यारो जस्तो छ। ट्युबलाइट चाहिँ के हो त नयाँमा चेन्ज गर्नु पर्नेछ। भनेपछि 정답은 कति भयो त? सम्म चाहिँ हाम्रो एन्सर चाहिँ हुन आयो है। ल यस्तो सिम्पल क्वेसनहरू रहेको छ। अब हामी जाउँ 8मा। ल 8मा हेरौँ। अब फिङखाने खाली ठाउँमा थुरगाल भनेको जाने खाजाङ अल्माजुङ सबैले मिल्ने, के अरे सबैले मिल्ने खसोल कुरालाई खोरोसेप्स्यो छान्नुहोस् रे। एकचोटि हेरौँ। छुमारे भनेको सप्तान्तमा इसारोल हाल्ते बसै सर्ने बेलामा है। ल सप्तान्तमा बसै सर्ने बेलामा पैसा थुङ्नुदुरी कम्पनीको सहकर्मीहरूले मानी धेरै थोवा जोसुन्दा धेरै के अरे सहयोग गर्नुभयो। कुन टेन्स रहेछ? पास्ट टेन्स रहेछ। खु सारामदुरुल त्यो मान्छेहरूलाई जसरी तपाईँको बसै सर्ने बेलामा सहयोग गर्नुभयो नि त्यो व्यक्तिहरूलाई छिबुरो घरतिर डटर छ। मासिनुन उम्सिगुल भनेको मिठो खानेकुराहरू चाहिँ मान्दुरा छुको भनेको बनाइदिएर मान्दुरा छुको सिप्सुम्दा भनेको बनाइदिन चाहन्छु अथवा बनाएर खुवाउन चाहेको रहेछ यो मान्छेले है। एकचोटि हेरौँ। अब छुमारे भन्नाले सप्तान्तमा इसारुल हाल्ते भनेको बसै सर्ने बेलामा अथवा तपाईँको त बसेको कोठा सर्ने बेलामा चाहिँ पैसा थुङ्नुदुरी कम्पनीको सहकर्मीहरूले भारी धेरै थोवा जोसुम्दा धेरै सहयोग गर्नुभयो रे। खु सारामदुरुल त्यो मान्छेहरूलाई जुन सहयोग गर्नुभयो त्यो मान्छेहरूलाई छिपुरो घरतिर हटडर छ। मासिनुन उम्सिगुल मिठो खानेकुरा अथवा खानाहरू मान्दुरा बनाई छुको सिप्सुम्दा दिन चाहन्छु भन्छ। त्यो साथीले गर्दा मिठो खाना दिन चाहन्छु। त्यसो भए अब छिबुरो भनेको हेर्ने है घरतिर फाङ्मुनेछ भनेको भ्रमण गरेर के अरे भेट भ्रमण भन्दै हुन्छ। के अरे? भेट भ्रमण गरेर अथवा भेटघाट गरेर। ल भेटघाट गरेर थुरगास प्रवेश गरेर वा छिरेर प्रवेश गरेर छोदेछ निमन्त्रणा गरेर अथवा बोलाएर, निमन्त्रणा गरेर अथवा बोलाएर खुग्याएछ अवलोकन गरेर, के अरे? अवलोकन गरेर। ल एन्सर पत्ता लगाउनुहोस्। त्यसमा के हुन्छ त अब? सप्ताहन्तमा बसे सर्ने बेलामा कम्पनीको सहकारीले धेरै सहयोग दियो गर्यो रे, त्यो मान्छेहरूलाई घरतिर के भन्ने हो त्यसो अब? अवलोकन गरेर भन्ने कि निमन्त्रण गरेर चाहिँ प्रवेश गरेर चाहिँ मिठो खानेकुराहरू बनाएर दिन चाहन्छु भने चाहिँ तपाईँको विचारमा एन्सर कुन लाउँछ? ल भन्नुहोस् त, लाउनुहोस्। हो के आउँछ रे? गुड। अब अवलोकन गरेर त भएन त, के हुन्छ? निमन्त्रणा गरेर बोलाउने भन्ने हुन्छ। यसको मतलब कोरियनले के गर्छन्? बसे सरेपछि जहिले पनि साथीहरूलाई बोलाएर अथवा इष्टमित्र बोलाएर गएर छिप्तुरी गर्छ नि त होइन? छिप्तुरी भने घर पैसो गर्ने गर्छन्, त्यही भएर छोदेसा चाहिँ भयो। ल अब जाउँ नौतिर। ल हेरौँ त सङ्केत अब। ल यी फ्योजिनो मुसुन्तुसिमका यो अर्थ चाहिँ के को हो होइन? यो अर्थ चाहिँ के को अर्थ दिन्छ अथवा यो सङ्केत चाहिँ के को अर्थ हो? यो सङ्केत के को अर्थ हो? यो चाहिँ यस्तो तपाईँको पालहरू टाँगेर बस्न मिल्दैन भनेर काटेर चाहिँ पालहरू टाँगेर कुनै ठाउँमा चाहिँ बस्न मिल्दैन भनेर यो पाल है, पाल टाँगेर बस्छ नि, टेन्ट हो, टेन्ट टाँगेर बस्न मिल्दैन भनेर है। ल अब हेरौँ, यसले अब एकले भन्छ सुयङ हाम्यान आन्देप्निदा, पौडी खेल्यो भने हुँदैन, के अरे पौडी खेल्यो भने हुँदैन। त्यसो भए यायाङोल हाम्यान आन्देप्निदा भनेको क्याम्पिङ गऱ्यो भने हुँदैन रे। ल क्याम्पिङ गर्यो भने हुँदैन भन्ने अर्थ दिन्छ रे। सानै थुरोगामेन अन्त पहाडमा प्रवेश गर्यो भने हुँदैन रे। ल पहाडमा प्रवेश अथवा छिर्यो भने गर्यो भने हुँदैन रे। उम्सिकुल मान्दुरम्यान अन्त खाना पकायो भने हुँदैन, खाना बनायो भने हुँदैन रे। ल बनायो भने हुँदैन। ल एन्सर पत्ता लगाउनु के चाहिँ हो त्यसो भए अब? हो अब खाना बनाउनु भने अर्थ लागेन, पहाडमा के अरे गयो भने हुँदैन, के अरे यायाङल भनेको क्याम्पिङ अथवा तपाईँको टेन्ट टाँगेर बस्यो भने हुँदैन भनेको है। टेन्ट टाँगेर तपाईँको त बस्यो भने हुँदैन भने चाहिँ राइट एन्सर कति हुन आयो? 2 नम्बर चाहिँ राइट एन्सर चाहिँ हुन आयो। ल अब जाउँ 10तिर। ल 10ले भन्छ ठाउँ छिर्मुने थपसिके दिएको प्रश्नमा के अरे जवाब दिनुहोस्। यस्तो इजी क्वेसनहरू बिगार्नु हुँदैन, इजी क्वेसन पनि बिगारिरहेको हुन्छ कति साथीहरूले। ल दिएको प्रश्नमा जवाब दिनुहोस्। ठाउँ खानमुल भनेको दिएको भवन अथवा बिल्डिङ, छुलब्याङ आने भनेको तल अनुसारको जानकारीको बारेमा, थ्यान भनेको ए थ्यान भनेको बारेमा है, तल अनुसारको जानकारीको बारेमा सलम्याङ रो भण्डारबाट बानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो भन्छ। अझै पनि हेरौँ, ठाउँ भनेको दिएको, खनमुल भनेको भवनको अथवा बिल्डिङको, छुङब्याल भनेको तल अनुसारको, आने भनेको जानकारीको बारेमा है, आने थ्यान भनेको जानकारीको बारेमा, सलम्याङ रो भण्डारबाट मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमका के हो भन्छ। तल खनमुल भनेको भवन अथवा बिल्डिङ, छुङब्याल आने भनेको तल अनुसारको जानकारी, भवन के अरे तल अनुसारको जानकारी भन्छ। त्यो समचुङ भनेको तेस्रो तलामा के छ? सचम भनेको बुक स्टोर छ अरे, के भन्छ अरे? बुक स्टोर छ अरे, बुक स्टोर। इछुङे कफी सप भनेको दुई तलामा कफी सप पनि छ, सिक्ताङ रेस्टुरेन्ट दुईटा छ है, रेस्टुरेन्ट र कफी सप रहेछ। अब इल्छुङ एक तलामा उन्हेङ भने ब्याङ्क र उछेकुक भनेको रे हुलाक, के छ रे हुलाक एक तलामा। छिहा भनेको अन्डरग्राउन्ड चाहिँ बेसमेन्ट अथवा अन्डरग्राउन्डमा के छ? छुछा। छिहा भनेको अन्डरग्राउन्ड, छुचाजाङ भनेको पार्किङ स्थल छ अरे, के छ अरे पार्किङ अथवा के हो त गाडीहरू के हो त पार्किङ गर्ने ठाउँ छ भन्छ। भनेपछि अब हामी जाउँ दायाँतिर, के अरे के भन्छ एकछिन आउँ। एकले भन्छ थोनुल छतको सिपम्यान, थोनुल छत्ता भने पैसा निकाल्नु, सामान खोज्नु, सामान भेट्नुले पनि छत्ता हुन्छ है, कुरो बुझ्नु होला। र थोनुल छतको सिपम्यान पैसा निकाल्न चाहनुहुन्छ भने छिहारो खाम्यान थियो भनेको अन्डरग्राउन्डतिर गयो भने हुन्छ। पैसा निकाल्न चाहनुहुन्छ भने अन्डरग्राउन्डतिर झऱ्यो भने हुन्छ। अन्डरग्राउन्डमा हेर्नुहोस् त ब्याङ्क छ कि छैन? अन्डरग्राउन्डमा त छैन भन्छ, भयो त यो भएन। यता दुईले भन्छ उम्सिकुल मक्कु सिफम्यान भात खान चाहनुहुन्छ भने अथवा खाना खान चाहनुहुन्छ भने समछुङरो खाम्यान तेप्निदा, खाना खान चाहनुहुन्छ भने तिन तलातिर जानुभयो भने हुन्छ अरे। हेरौँ तिन तलामा के छ त? रेस्टुरेन्ट छ कि छैन हेरौँ। तिन तलामा छ त? छैन। तिन तला बुक स्टोर छ, खाना पाइएला नपाइएला भनेपछि यो पनि के हो त मिलेन। तिनले भन्छ छारुल सेउगु सिफम्यान गाडी पार्किङ गर्न चाहनुहुन्छ भने अथवा गाडी रोक्न चाहनुहुन्छ भने यी चोङ्रो खाम्यान तेप्निदा दुई तलातिर गयो भने थियो भने हुन्छ अरे।
हो, गाडी यदि रोक्न चाहनुहुन्छ दुई तलातिर गयो भने हुन्छ अरे। दुई तलामा पार्किङ छ त? दुई तलामा त कफी सप छ, सिक्ताङ छ भनेपछि यो पनि के हो त? मिलेन। हेर्नुहोस् त, तिनटा मिलेन है। चारमा हेरौँ, 편지를 보내고 싶으면 भनेको फोटो के अरे 편지 चिठी, के अरे चिठी। ल, चिठी पठाउन चाहनुहुन्छ, 보내고 싶으면 पठाउन चाहनुहुन्छ भने 1층으로 가면 돼요। एक तलामा गयो भने, एक तलातिर गयो भने हुन्छ। चिठी पठाउनलाई के गर्नु पर्यो? हुलाक हुनु पर्यो। भनेपछि मिल्ला कि नमिल्ला एकचोटि हेर्नु त। यो एक तलामा चाहिँ के छ? ब्याङ्क पनि छ, हुलाक पनि छ भनेपछि यो चाहिँ के त हाम्रो मिल्न आयो। यदि तपाईँ चिठी चाहिँ पठाउनुहुन्छ चाहनुहुन्छ भने कहाँ जानु पर्यो? एक तलामा चाहिँ गयो भने हुन्छ भन्ने अर्थ लाग्यो। ल, त्यस्तै गरेर अब हामी अर्कोमा जाउँ। 10 भयो, अब 11मा जाउँ है त। ल, 11मा चाहिँ अलिक नियमहरू धेरै छ, मजाले पढ्ने। ल, 다음은 भनेको दिएको चाहिँ 연차 휴가에 대한 भनेको वार्षिक बिदाको बारेमा, के अरे वार्षिक है बिदाको बारेमा, वार्षिक बिदाको बारेमा 안내문입니다। जानकारी बोर्ड हो। 맞는 것은 मिल्ने कुरा चाहिँ 무엇입니까 के हो भन्छ। ल, दिएको चाहिँ के अरे वार्षिक बिदाको बारेमा जानकारी बोर्ड हो, मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। त्यसो भए एकचोटि हेरौँ। 주 भनेको हप्तामा, 마흔 시간 भनेको 40 घन्टा, 근무제 भनेको काम गरेको मान्छे अथवा काम गरेको प्रणाली अनुसार, 5인 이상 भनेको 5 जनाभन्दा बढी अथवा भएको 사업장 कार्यस्थल। यदि तपाईँ भोलि कोरियन कम्पनीमा काम गर्नुभयो, यदि 5 जनाभन्दा बढी भयो भने नियम अर्कै हुन्छ, यदि 5 जनाभन्दा कम भयो भने त्यो कम्पनीलाई अर्कै नियम लागू हुन्छ है। 로 भनेको तिर, 일하는 근로자는 भनेको काम गर्ने मजदुर चाहिँ 연차 휴가가 भनेको रे 연차 भनेको वार्षिक बिदा चाहिँ 적용됩니다 भनेको रे तब लागू हुन्छ, के अरे लागू हुन्छ भन्छ। अझ हेरौँ, 주 भनेको हप्तामा, 마흔 시간 भनेको 40 घन्टा, 근무제 भनेको काम गरेको प्रणाली अनुसार चाहिँ त्यसको 5인 이상 भनेको 5 जनाभन्दा बढी भएको 사업장 कार्यस्थलमा 일하는 근로자는 भनेको काम गर्ने मजदुर चाहिँ 연차 휴가가 भनेको रे वार्षिक बिदा चाहिँ 적용됩니다 भनेको लागू हुन्छ भन्छ। त्यसपछि 연차 휴가는 भनेको वार्षिक बिदा चाहिँ 유급 휴가에 있기 때문에 भनेको तलबी बिदा भएकोले गर्दा हो। यदि कुनै पनि कम्पनीमा तपाईँले एक वर्षभरिमा 80% भन्दा बढी काम गरेको खण्डमा तपाईँलाई 연차 दिन्छ। यदि त्यही भएर 연차 बिदा चाहिँ तलबी बिदा भएकोले गर्दा 1년 동안 भने एक वर्ष अवधिभर 쉬지 않고 आराम नगरिकन 일을 했다면 काम गर्यो भने 수당을 받을 수 있습니다। भत्ता पाउन सक्छ अरे। हो, एक वर्षभरिमा तपाईँलाई बिदा चाहिँ हो 15 दिन, तर तपाईँले त के अरे 15 दिन बिदा पनि लिनु भएन, लगातार काम गर्यो भने त्यो 15 दिनको तपाईँलाई के पाउनुहुन्छ? अर्को भत्ता पाउनुहुन्छ भन्न खोजेको है। ल, त्यसपछि 사업장에서 कार्यस्थलमा 미리 पहिला 연차 휴가를 사용하도록 भनेको यदि तपाईँको कार्यस्थलमा चाहिँ पहिला नै वार्षिक बिदा प्रयोग गर्ने गरी 알려주고 भनेको तपाईँको जानकारी दिएर 쉬도록 भनेको बस्ने गरी 지시를 भनेको निर्देशनलाई है, बस्ने गरी निर्देशनलाई 했는데도 भनेको गरेको बेलामा चाहिँ 일을 했다면 काम गर्यो भने 받을 수 없습니다 पाउन सकिँदैन भन्छ है। पहिला नै के हो तपाईँले भन्यो भने के त पाउन सकिँदैन। अर्थ के हो त? के भन्छ अझै पनि हेरौँ। कार्यस्थलमा 미리 भने पहिला 연차 휴가를 भनेको वार्षिक बिदालाई 사용하도록 प्रयोग गर्ने गरी 알려주고 के तपाईँले उहाँहरूले जानकारी दिएर 쉬도록 भनेको बस्ने गरी 지시를 했는데도 भनेको निर्देशन गरेको बेलामा चाहिँ निर्देशन गरे पनि 일을 했다면 काम गर्यो भने 받을 수 없습니다 पाउन सकिँदैन। यसको मतलब तपाईँले पहिला नै खबर चाहिँ गर्नु पऱ्यो। यदि खबरै नगरिकन बस्यो भने चाहिँ फेरि तपाईँलाई के त स्यालेरी नपाउन सक्छ अथवा तपाईँको बिदा कट्यो नहुन सक्छ भनेको छ है। ल, एकचोटि हेरौँ। एकले भन्छ 네 명이 4जना 일하는 회사에도 भनेको काम गर्ने कम्पनी पनि 연차 휴가가 적용됩니다। 연차 भने वार्षिक बिदा के हुन्छ? लागू हुन्छ। यसले भनेको छ कि छैन एकचोटि हेरौँ त। हुन पनि यो अब घरायसी पऱ्यो, यो त मझौलोमा पऱ्यो क्या। तपाईँ घरायसी भनेको सानो कम्पनी हो, 3 जना 4 जना भने सानो कम्पनी, यदि 5 जना 6 जना 10 जना भयो भने त्यो मझौलोमा पर्छ। हाम्रो पनि घरेलु तथा सानो मझौलो उद्योगहरू छ नि, त्यस्तै उद्योगमा पर्छ। त्यही भएर यहाँ 40 घन्टा काम गरेर 5 जनाभन्दा माथिमा काम गर्ने मजदुरले पनि 연차 휴가 समावेश अथवा लागू हुन्छ भन्छ। लागू होला त? 5 जना भनेको छैन है, त्यही भएर यो त मिलेन। दुईले भन्छ 매월 प्रत्येक महिना 마흔 시간 40 घन्टा 일하는 근로자들이 काम गरेको मजदुरहरूले 받을 수 있습니다 पाउन सकिन्छ अरे। ल, अब तपाईँको 연차 त तपाईँको यो हप्तामा 40 घन्टाभन्दा माथि गर्नेले पाउँछ त? एकचोटि हेरौँ है त। अब यहाँ त भनेको छैन, एक वर्ष भनेको छ।
हुन त यहाँ पनि भनेको छैन है। अब हप्तामा 40 घन्टाभन्दा बढी प्रयोग गरेको अथवा 5 जनाभन्दा माथि पाएको भनेको छ। 5 जनाभन्दा माथि पनि हुनु पर्यो भनेको छैन, तैपनि हेरौँ। तिनले भन्छ इल्नान तोङान एक वर्ष अवधिभर खेसोक इरहेत्तम्यान लगातार काम गर्यो भने सुदाङुल फदुल सिसुम्दा भत्ता पाउन सक्छ। हो, किन पन त तपाईँ एक वर्षमा चाहिँ पाक्ने हो नि त। यसले भन्छ मेवाल प्रत्येक महिनामा 40 घन्टा होइन, मेवाल होइन कि एक हप्तामा चाहिँ 40 घन्टा हो नि त। के भनेको छ अब छु भनेको हप्ता, हप्तामा चाहिँ 40 घन्टा भने हो, महिनामा चाहिँ 40 घन्टा गर्नेहरूलाई पाइँदैन भनेपछि यो के हो त कट्टी हो। महिनामा छ होइन, प्रत्येक महिना होइन नि त, हप्तामा चाहिँ, हप्तामा 40 घन्टा काम गर्ने व्यक्तिले चाहिँ पाउने हो 40 घन्टा। त्यो पनि 5 जनाभन्दा माथि हुनु पऱ्यो, त्यही भएर माथिको मिलेन दुईमा। यसले भन्छ इल्यान थोङान भनेको एक वर्ष अवधिभर खेसो लगातार इरुल हेत्तम्यान काम गर्यो भने सुदाङुल फतुल सिन्ता हो कि होइन। एक वर्ष तपाईँ आराम नगरिकन यहाँ भन्छ सिजाङको होइन, आराम नगरिकन काम गर्यो भने पाइन्छ भनेको थियो है। इल्यान तोङान एक वर्ष अवधिभर चाहिँ सुइजी आङको भनेको चाहिँ छुट्टी नगरिकन है, इल्यान तोङान एक वर्षभर चाहिँ छुट्टी नगरिकन काम गर्यो भने चाहिँ भत्ता पाउन सक्छ। भनेपछि राइट एन्सर कति छ हाम्रो चाहिँ सम्पन्न हुने रहेछ। चारले भन्छ 회사의 कम्पनीमा सिधोरोग भनेको आराम गर्ने गरी छिसिरुल भनेको निर्देशनलाई, त्यसपछि इरुल फादुन भनेको काम पाएको ख्यौँ भनेको अवस्थामा चाहिँ सुदाङुल हाम्यान भनेको भत्ता गऱ्यो भने फदल सिसुम्दा पाउन सकिन्छ। कम्पनीमा आराम गर्ने निर्देशनलाई चाहिँ काम लिएको बेलामा पाइने होइन है, काम लिएको बेलामा पाउने होइन। हो, कम्पनीमा चाहिँ के त आराम गर्ने गरी निर्देशनलाई कामबाट अथवा कामको लागि लिएको अवस्थामा चाहिँ भत्ता पाउने चाहिँ होइन कि, के हो त यो बेला चाहिँ पाउने चाहिँ होइन कि, के हो त तपाईँको चाहिँ खास चाहिँ एक वर्षभन्दा बढी लगातार काम गर्यो भने मात्र तपाईँलाई त्यो बाँकी तपाईँको पाकेको भिधामा चाहिँ पाइने हो है। त्यही भएर यो चाहिँ पाइँदैन, एक वर्ष कटिसकेपछि चाहिँ पाइँदैन है, यो कुरो बुझ्नु होला। ल ल अब जाउँ हामी कतिमा जाउँ त अब 11, अब 12 जाउँ। ल 12मा एकचोटि हेरौँ, 12ले के भन्छ एकचोटि हेरौँ है त। ल थाउम छिर्मुने थपसी दिएको प्रश्नमा जवाब दिनुहोस्। थाउमुन दिएको चाहिँ हाङ्गुगे भनेको कोरियामा, साल्दा भनेको बस्नु, सानुन भनेको बसोबास गर्ने, सारामदुरे मान्छेहरूको छुका ह्याङसिक रोल भनेको के हो तपाईँको निवासको प्रकार है। ल के अरे निवासको प्रकार, निवासको प्रकार भनेको है, प्रकारलाई नाथा नानुन भनेको अर्थ दिने खुरामिम्दा ग्राफ हो। सलम्याङरो वर्णनबाट मानुन गसुन मिल्ने कुरा मौसमी के हो रे। थाउमुन दिएको हङ्गुके भनेको कोरियामा सानुन बसोबास गर्ने सारामदुरे मान्छेहरूको छुका ह्याङसिगुल भनेको निवासको प्रकारलाई नाथा नानु भनेको अर्थ दिने ग्राफ हो। वर्णनबाट मिल्ने कुरा के हो भन्छ। एकचोटि हेरौँ सबभन्दा बढी चाहिँ के छ त, एकचोटि हेरौँ। ओके, खेन्सी भनेको व्यक्तिगत घरमा बस्ने मान्छेहरू 30% छ व्यक्तिगत बस्ने एक नम्बरमा है। होइन रहेछ, एक मात्रै अपार्ट चाहिँ रहेछ, अपार्ट चाहिँ एक नम्बर, अपार्टमा 39 छ, यो 30 मात्रै छ है। अपार्ट एक नम्बर, दुई नम्बर चाहिँ खेन्सी भनेको दुई नम्बर यो है, यो चाहिँ अपार्टको हो, यो अपार्टको, यो चाहिँ व्यक्तिगत घरको। त्यसपछि अब छौछिबङ भनेको त एकल कोठा होइन, एकल कोठा बस्ने मान्छेहरू चाहिँ 3 नम्बर। खिसुक्सा अथवा यगन, खिसुक्सा भनेको होस्टेल, यगन भनेको गेस्ट हाउसमा बस्ने मान्छे चाहिँ 4 नम्बर। ल होस्टेल अथवा गेस्ट हाउसमा बस्ने चाहिँ 4 नम्बर 11% रहेछ। अब मिल्ने कुरा एकछिन छानौँ। एकले भन्छ हङ्गुगे भनेको कोरियामा खेन छिबुल सासा भनेको व्यक्तिगत घर किनेर है। र कोरियामा चाहिँ व्यक्तिगत घर किनेर सानुन बसोबास गर्ने सारामदुरी मान्छेहरू छेल मान्छे सबैभन्दा धेरै छ। ल कोरियामा चाहिँ व्यक्तिगत घर किनेर बसोबास गर्ने मान्छेहरू सबैभन्दा धेरै छ। खेन छिप त दुईमा मात्रै छ नि त होइन, हो भनेपछि अब अरू मिलेन, भनेपछि दुई एकको के भयो मिलेन। दुईले भन्छ खिसुक्साए सानुन भनेको होस्टेलमा बस्ने सारामबोधा मान्छेभन्दा खेन छिपेसा सानुन भनेको के हो त व्यक्तिगत घरमा बस्ने सारामी मान्छे सक्सुम्दा कम छ भन्छ। ल होस्टेलमा बस्ने मान्छेभन्दा व्यक्तिगत घरमा बसोबास गर्ने मान्छे कम छ भन्छ। एकचोटि हेरौँ, होस्टेलमा बस्ने मान्छेभन्दा चाहिँ व्यक्तिगत घरमा, अब होस्टेलमा बस्ने त 11 छ, व्यक्तिगत घरमा कति छ तपाईँको 2मा छ, भनेपछि यो मिलेन है। व्यक्तिगत घरमा बस्ने मान्छेभन्दा के अरे होस्टेलमा बस्ने मान्छेभन्दा व्यक्तिगत घरमा मान्छेहरू कम भन्यो नि त, यसले धेरै भए चाहिँ मिल्थ्यो, त्यही भएर यो पनि मिलेन। तिनले भन्छ छछुइफाङ भनेको एकल कोठा प्रयोग गरिने, इयौँ आनुमा प्रयोग गरिने सारमदुरी मान्छेहरू छेल मान्छे त सबभन्दा धेरै छ। ल एकल कोठा प्रयोग गर्ने मान्छेहरू सबैभन्दा धेरै छ र एकचोटि हेरौँ त, हो त होइन, 3 नम्बरमा छ, त्यही भएर यो पनि राइट एन्सर के भयो त मिलेन। 4मा छ फिसाजीमा महँगो भए तापनि आपाते अपार्टमेन्टमा सानो बस्ने वा बसोबास गर्ने सारामदुरी मान्छेहरू मान्छेभन्दा धेरै छ, हो कि होइन? हेरौँ त, महँगो भए तापनि अपार्टमा बसोबास गर्ने मान्छेहरू त 39% छ नि त होइन, त्यही भएर यो चाहिँ के राइट एन्सर चाहिँ हुन आयो। महँगो चाहिँ महँगो हुन्छ, कोठाहरू पनि अलि धेरै हुन्छ, तर के हो त यसमा बस्ने मान्छेहरू धेरै रहेछ भन्ने बुझ्नु पर्यो है। ल त्यसो अब हामी जाउँ 13 मा हेरौँ। 13ले भन्छ एकचोटि हेरौँ। फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ आलमाजोर सबैले मिल्ने खासुल कुरालाई खरोसिप्यो छान्नुहोस्। 복지원에서 भनेको कल्याण केन्द्रबाट है, समाज कल्याण केन्द्रबाट ख्योयुगुल तालिम डटेर छ। मञ्च पहिला होइवन खाइबुल हे आम्निदा भनेको सदस्यता दर्ता गर्नुपर्छ अरे। अझ हेरौँ 복지원에서 भनेको तपाईँको समाज कल्याण केन्द्रबाट ख्योयुगुल तालिम डटेर छ मञ्च पहिला होइवन खाइबुल हे आम्निदा भनेको सदस्य दर्ता गर्नुपर्छ भन्यो। खुरिको अनि थुतको सिफुन सुवाबुल भनेको थुत्त भनेको सुन्नु, या चाहिँ लिन चाहने कक्षा भन्ने हुन्छ है। ल लिन चाहने कक्षा चाहिँ सिन्चाङ हामीयान थेमिदा निवेदन गऱ्यो भने हुन्छ। के के अब कोही थेक्वान्दो होला, कोही त तपाईँको योरी होला होइन, कोही हङ्गुग होला, कोरियन भाषा होला होइन। यस्तै कुराहरू लिन चाहने कुरा चाहिँ तपाईँले के हो त निवेदन गऱ्यो भने हुन्छ भनेको छ है। ल कल्याण केन्द्रमा चाहिँ तालिम डटर छ मञ्च पहिला होइवन खाइबुल हे आफ्ने भनेको सदस्य दर्ता गर्नुपर्छ। खुरीको अनि थुक्को सिपुनमा लिन चाहने कक्षा चाहिँ सिन्चाङ हारेम्यान भनेको निवेदन गऱ्यो भने हुन्छ अरे है। सुवाब जहिले पनि थुत्ता, ख्योयुक जहिले पनि फात्ता, सम्झिनु होला है। ख्योयुगुल फात्ता, सुवाबुल थुत्ता, म्यङजबुल फोदा, स्यामुल फोदा। त्यसो भए अब हेरौँ 복지원 कल्याण केन्द्र समाज कल्याण केन्द्रमा तालिम चाहिँ फदुम्यान लियो भने के अरे लियो भने फादुरम्यान लिने हो भने के अरे लिने हो भने सिखिरम्यान भनेको अर्डर गर्ने भने के अरे अर्डर गर्ने र्यागो भनेको विचारले अर्डर गर्ने विचारले ल विचारले यो सिखिरम्यान भनेको अर्डर गर्यो भने है। र्यागो र र्याम्यानमा फरक हुन्छ। यो चाहिँ र्यागो भने विचार, यो चाहिँ अर्डर गर्यो भने के अरे अर्डर गर्यो भने। ल के रहेछ एन्सर पत्ता लगाउँदैछु अब। हो कल्याण केन्द्रबाट तालिम अब के त लिने हो भने भन्नु पऱ्यो नि त होइन, लियो भने त हुँदैन, लिई त सक्यो किन गर्ने र है। ल अर्डर गर्नको लागि अर्डर भन्ने हुँदैन, तालिममा त अब लिने भए चाहिँ सदस्य दर्ता गर्नुपर्छ अनि लिन चाहने कक्षा निवेदन गऱ्यो भने हुन्छ। भनेपछि राइट एन्सर कति भयो? यी भन्छ हुन आयो। ओके कुरोमा 14 ल फिङखाने खाली ठाउँमा थुरगाल जाने है, खाली ठाउँमा जाने खाजाङ सबैभन्दा आलमाजुन गसल मिल्ने कुरालाई खरोसिप्यो छान्नुहोस्। खेदानेछ सिँढीबाट नमज भनेको लडेर है, फालमगुल भनेको गोलीगाठा, थाचा सुम्निदा चोट लाग्यो, खुट्टा गोलीगाठामा के भयो चोट लाग्यो रे। फ्याङने खात्तनी भनेको हस्पिटलमा गएको थिएँ होइन, हस्पिटल गएको थिएँ। फालमगुल भनेको गोलीगाठा चाहिँ डर छ मानी धेरै धेरै डर छ खाच्ची माल्लाको यसो नहिँड्नु भनेर भन्नुभयो, खात्ता भनेको हिँड्नु नहिँड्नु भनेर भन्नुभयो अरे। अझ हेर खेदानेछ सिँढीबाट नमज भनेको लडी है, फालमगुल थाचा सुमिदा खुट्टामा गोलीगाठामा चोट लाग्यो। फ्याङने खात्तनी हस्पिटलमा गएकोले होइन, गएकोले अब फालमुगुल भनेको गएको थिएँ, फालमुगुलमा गोलीगाठा डर माने खाच्ची माल्लाको यसो धेरै नहिँड्नु भनेर भन्नुभयो। त्यसो भए अब थेयात्तागा भनेको के हो त? थेदा भनेको डढ्यो, पोल्नु है, पोल्ने क्रममा अथवा पोल्ने सिलसिलामा डढ्ने भन्दै हुन्छ है। ल डढ्ने अथवा पोल्ने, ल पोल्ने क्रममा भयो, पोल्ने क्रममा। अर्को पियात्तगा भनेको के त? सुनिने क्रममा, सुनियो, सुनिनु क्या है, नभए मर्किएको क्रममा, ल मर्किएको क्रममा, ल मर्किनु, ल मर्किएको क्रममा। पिय के हो त? पिया सुनिका भनेको मर्किएकोले, के अरे मर्किएकोले, मर्किएकोले। यहाँ चाहिँ थिया सुनिका पोलेकोले अथवा डढेकोले, पोलेकोले भन्नु पर्यो, ल पोलेकोले। के भन्ने त त्यसो बाबा? हो सिँढीबाट के त लडेर के त गोलीगाठा के अरे चोट लाग्यो, हस्पिटलमा गएको थिएँ, अब खुट्टा के अरे अब के भयो त्यसो भए पोलेकोले भन्ने मिल्यो त, पोलेको दुइटा त के भयो दुइटा गयो, अब तपाईँ लडेर भएको, अब मर्किने क्रममा नि भएन, त्यसो भए के हो त मर्किएकोले, खुट्टा मर्किएकोले धेरै नहिँड्नु भनेर हस्पिटल कसले भन्यो त डाक्टर साहबले भन्नुभयो होला होइन। ल सकिन्छ। ल एकदम सिम्पल क्वेसनहरू रहेको छ, यस्तै क्वेसनहरू इक्जाममा आइरहेछ, तैपनि के त मिलाउन साथीहरूले अलिकति मानेको छैन है। हेरौँ ल 15 हेरौँ। अब 15 मा छ 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्सियो छान्नुहोस् रे। 주말에 भनेर सप्ताहन्तमा 일을 하면 काम गर्यो भने 평일 근무 시간에, 평일 भनेको तपाईँको 월요일부터 금요일까지लाई हामी के भन्छ 평일라고 합니다 है। ल सप्ताहन्तमा काम गर्यो भने अब 평일 भनेको तपाईँ काम गर्ने समयमा 일하는 것보다 भनेको काम गर्ने भन्दा चाहिँ 더 많은 अझ धेरै 돈을 받습니다 पैसा पाउँछ। 다른 사람이 अर्को मान्छेले 쉬는 일요일 भनेको अरू मान्छेहरूले आराम गर्ने आइतबार 일을 하면 काम गर्यो भने 이것으로 यसको रूपमा 시급에 भनेको घन्टे ज्याला, के अरे घन्टे ज्यालाको 50% 25% 더 받습니다 अझ पाइन्छ अरे, घन्टे ज्यालाको 50% एक्स्ट्रा पाइन्छ भनेको है। अझै पनि हेरौँ, 주말에 भनेको सप्ताहन्तमा 일을 하면 काम गर्यो भने, यदि तपाईँ बिदामा भन्न खोज्या, बिदामा यदि तपाईँले काम गर्यो भने 평일 근무 시간에 भनेको तपाईँ काम गर्ने समयमा काम गर्ने के अरे काम गर्ने समयमा 일하는 것보다 काम गर्ने भन्दा यदि तपाईँको 월요일부터 금요일까지मा गर्यो भने बेसिक स्यालेरी पाउँछ हैन, त्योभन्दा बाहेक गर्ने भन्दा चाहिँ 더 많은 अझ धेरै 돈을 받습니다 पैसा धेरै पाउँछ अरे। 다른 사람이 अर्को मान्छेले 쉬는 일요일에 अरू मान्छेहरू सबै आराम गर्छन् आइतबारमा, तर तपाईँहरूले चाहिँ यो दिन चाहिँ 일을 하면 काम गर्यो भने है 이것으로 यसलाई चाहिँ 시급에 भनेको घन्टे ज्याला एक घन्टाको जति छ त्यतिको चाहिँ 50% भनेको 80% चाहिँ 더 받습니다 अझ पाइन्छ, 50% अझ पाइन्छ। यसको मतलब 1.5 ले पाइन्छ भनेको है। हो नि, बिदाको बेलामा काम गर्नु भनेको त तपाईँले 1.5 ले पाइन्छ, अरू मान्छेहरू आराम गर्छ, तपाईँले आइतबार काम गर्ने तपाईँले के पाउँछ अरे 1.5 चाहिँ पाउन सक्छ, डेढले पाउँछ भन्दा हुन्छ। अब त्यसमा अब 연장 근로수당 भनेको भत्ता, यो चाहिँ के तपाईँको ओभर टाइम, के अरे ओभर टाइम, ओभर टाइम। अब यहाँ चाहिँ फेरि आइतबारमा काम गरेपछि त्यसलाई ओभर टाइम भन्नु नमिल्ला है। 야간 근로수당 रात्रिकालीन काम, के अरे रात्रिकालीन काम, रात्रिकालीन काम। 최저임금 न्यूनतम ज्याला, के अरे न्यूनतम ज्याला। 휴일 근로수당 भनेको के हो तपाईँको बिदाको भत्ता, ल बिदाको भत्ता भने हुन्छ है। ल बिदाको भत्ता भनेपछि के चाहिँ होला त्यसो भए भन्नुहोस् त अब। हो अब ओभर टाइम भन्यो भने चाहिँ तपाईँले 8 घन्टा काम गरेर बढी गऱ्यो भने पाइन्छ भन्ने कुरा हुन्थ्यो। यहाँ त आइतबार कोही कसैले काम नगर्ने भनेपछि ओभर टाइम त भएन नि त। ओभर टाइम त म त दिनमा 8 घन्टा काम गर्छु, फेरि त्यसपछि थपमा चाहिँ 2 घन्टा 4 घन्टा यस्तै गर्छु भने चाहिँ हामीले त 연장 근로수당 लाउनु पर्थ्यो, त्यही भएर यो नमिलेको। 야간 근로수당 भने राति काम गरेको हुनु पऱ्यो नि त होइन। राति तपाईँको 10 बजीदेखि 6 बजीसम्म गऱ्यो भने मात्रै हामीले यसको कुरा मात्रै गर्दा हामीले सुदाङ पाइन्छ भनेको थियो, भनेपछि यो पनि मिलेन। 최저임금 भनेको रे बिदाको के अरे न्यूनतम ज्याला भनेर सरकारले तोकेको मापदण्ड हो, यो पनि भएन। भनेपछि के होला त्यसो भए 휴일 근로수당 हो बिदाको भत्ता, बिदाको भत्तामा चाहिँ 1.5 ले पाउँछ। तपाईँ डेमा काम गर्नुभयो, दिउँसो काम गर्नुभयो भने 1.5 ले पाउने हो। फेरि तपाईँको बेलुका चाहिँ तपाईँको 5 बजीभन्दा पछि गयो भने डबल पाउँछ, अब जब 10 बजेपछि गऱ्यो भने 2.5 ले पाउँछ भनेको है। त्यही भएर राइट एन्सर कुन भयो अहिले चाहिँ आइतबार बिदाको बेलामा काम गर्नेलाई 휴일 근로수당 भनेर भन्नुपर्छ है। भनेपछि राइट एन्सर यसमा चाहिँ कुन हुन्छ त्यही भएर अब 4 चाहिँ हुनसक्छ। ल अब जाउँ 16मा। ल 16ले भन्छ 다음 글을 읽고 भन्नाले दिएको हरफलाई पढेर 무엇에 대한 के को बारेको खुरिन्जी हरफ हो खोरेसेप्सियो छान्नुहोस्। ल 취미가 있는 भनेको रुचि भएको हो, 사람은 मान्छे चाहिँ 취미가 없는 भनेको रुचि नभएका, एउटा रुचि भएका मान्छे चाहिँ एउटा रुचि भएको नभएको 사람보다 मान्छेभन्दा चाहिँ 건강하게 स्वस्थ हुने गरी 오래 살 수 있습니다 भनेको रे लामो समय बाँच्न सकिन्छ। यदि तपाईँ जहिले पनि रमाउने गर्ने, यताउता गर्ने, अलि हास्यव्यङ्ग्य गर्ने मान्छे धेरै बाँच्छ रे। जुन मान्छे रुचि नै गर्दैन अथवा वास्तै गर्दैन, कुनै पनि रमाइलोप्रति रुचि नै गर्दैन, त्यो मान्छेको अलिकति कम बाँच्छन् भन्ने कुरा छ है कोरियनमा चाहिँ। त्यसै 취미 생활을 활동하면서 भनेको रुचि अनुसारको क्रियाकलाप गर्नु के अथवा जीवनयापन गर्ने, रुचि फुटबल खेल्ने, भलिबल खेल्ने, साथीलाई भेट्ने होइन, खेल्दै स्ट्रेस를 भनेको तनावलाई 풀 수 있기 때문에 भनेको रे मुक्त गर्न सक्नु, स्ट्रेस 풀다 भनेको स्ट्रेसले मुक्त गर्न सक्ने भएकोले हो भन्छ है 입니다 भनेको हो रे। 그리고 अनि 취미가 같은 रुचि उस्तै भएका 친구들과 만나서 साथीहरूलाई भेटेर 즐거운 시간을 रमाइलो समय चाहिँ 보낼 수도 있습니다 कटाउन पनि सकिन्छ। 여러분들도 यहाँहरू पनि 건강하게 भनेको स्वस्थ हुने गरी 살고 싶으면 बाँच्न चाहनुहुन्छ भने 취미를 भनेको रुचिलाई चाहिँ 가져보십시오 भनेको लिएर हेर्नुहोस् अथवा यस्तो रुचि बनाइ हेर्नुहोस् भन्छ। अझै पनि हेरौँ 취미가 있는 사람 취미가 있는 사람은 भनेको रुचि भएका मान्छे चाहिँ के अरे रुचि भएका अथवा तपाईँको इन्ट्रेस्ट भएका, कुनै पनि खेल खेलौँ साथीसँग रमाउँ भन्ने इन्ट्रेस्ट भएका मान्छे चाहिँ 취미가 없는 사람보다 रुचि नै नभएको कुनै पनि इन्ट्रेस्ट नभएका मान्छे भन्दा चाहिँ 건강하게 भनेको स्वस्थ हुने गरी ओरे लामो समय 살 수 있습니다 बसोबास गर्न सक्छ अथवा बाँच्न सक्छ भन्न खोजेको है, बाँच्न सक्छ। 취미 활동을 하면서 भनेको रुचि अनुसारको क्रियाकलापहरू गर्दै, कोही फुटबल खेल्छ, कोही भलिबल खेल्छ, कोही गीत गाउँछ, यस्तै कुराहरू। स्ट्रेस फुल्सु 있기 때문입니다 भनेको तनावलाई गएर मुक्त गर्न सक्ने भएकोले हो रे। 그리고 अनि 취미가 같은 रुचि उस्तै 친구들과 साथीहरूसँग 만나서 भेटेर 즐거운 시간을 भनेको रमाइलो समय चाहिँ 보낼 수도 있습니다 कटाउन पनि सक्छ, या त पठाउनु भन्दा पनि दिन कटाउन सक्छ। साथीभाइहरूसित तपाईँले गर्दा समयहरू बिताउनु थाहा नहुने भयो, रमाइलो भयो, आफ्नो के त तनाव पनि के हुनुभयो तपाईँको तनाव पनि मुक्त हुन सक्छ भन्ने कुरो छ है। 여러분들도 यहाँहरू पनि 건강하게 살고 싶으면 यहाँहरू पनि स्वस्थ भएर बाँच्न चाहनुहुन्छ भने चाहिँ 취미를 가져보세요 भनेको रुचि लिई हेर्नुहोस् अथवा तपाईँले रुचि गर्दा के त बनाइ हेर्नुहोस् भन्न खोजेको है। भनेपछि के त रुचि भएको मान्छे धेरै बाँच्ने भन्ने अर्थ चाहिँ यहाँ चाहिँ रुचि नभएको अलिकति कम बाँच्ने भन्ने कुरा छ। ल त्यसमा अब हेरौँ अब 취미와 친구 भनेको रुचि र साथी रे, 취미와 시간 भनेको रुचि र समय रे, 취미 생활과 건강 भनेको के अरे रुचिको जीवनयापन र स्वास्थ्य रे, 취미 생활과 운동 भनेको रुचिको जीवनयापन र व्यायाम भनेको छ। एकचोटि हेर्नुहोस् त के चाहिँ हो त खास दुईटाको कुरा छ, दुईटा, एउटा रुचि त सबैमा छ, तर के चाहिँ हुन्छ त रुचि धेरै भन्नेको छ, तर के चाहिँ हुन्छ भने चाहिँ रुचि धेरै भएको मान्छे एकचोटि हेरौँ त। ल रुचि धेरै भएको मान्छेले के चाहिँ हुन्छ भने हामीलाई नतिजा के हुन्छ अरे? छिमी छिङ्गु मात्रै साथी मात्रै बटुल्ने भनेको होइन नि त, छिमी त हो तर समय पनि भनेको छैन। छिमी सेङवाल जीवनयापनसँग चाहिँ गऱ्यो भने तपाईँ 건강하게 भने स्वस्थ हुने के हुन्छ भनेको थियो, लामो समय बाँच्न सक्छ भनेपछि के भयो त्यसो भए अब 취미 생활과 건강 भनेपछि अब के हो त तपाईँको रुचि अनुसारको जीवनयापन स्वस्थ चाहिँ हुनको लागि के गर्नु पर्यो त रुचि अनुसारको क्रियाकलाप गर्नु पर्यो। ल यस्तै गरेको त हामी अब 17 मा जाउँ। ल 17 भन्छ 우리 집은 हाम्रो घर चाहिँ 시장 옆에 있습니다। 시장 옆에 भनेको बजारको छेउमा छ रे। 밤에도 राति पनि 사람들이 मान्छेहरू चाहिँ 큰 소리로 ठुलो आवाजमा 이야기를 해서 कुराकानी गरेर 잠을 잘 수 없습니다। सुत्न सकिन्न रे, सुत्न सकिन्न। 그래서 त्यसैले 오늘 आज 다른 집을 भनेको अर्को घर, अर्को कोठा भनेको चाहिँ कोठा 찾으러 갔습니다 खोज्नको लागि गएँ रे। अझ हेर 우리 집은 हाम्रो घर चाहिँ 시장 옆에 있습니다 बजारको छेउमा छ। 밤에도 राति पनि 사람들이 मान्छेहरू 큰 소리로 ठुलो आवाजमा 이야기를 해서 के अरे कुराकानी गरेर 잠을 잘 수 없습니다 सुत्न सकिन्न। कुरा छ। त्यसैले 오늘 भनेको आज 다른 집을 अर्को घर चाहिँ 찾으러 खोज्नका लागि 갔습니다 गएँ भन्छ है। ल एकले भन्छ 저는 잠을 잘 못 잡니다। म चाहिँ सुताइ राम्ररी सुत्न सक्दिनँ भन्यो, सुताइ राम्ररी सुत्न सक्दिनँ रे। हेर है कुन चाहिँ लाग्छ। अर्कोमा 저는 भनेको रे म चाहिँ 큰 소리로 भनेको ठुलो आवाज चाहिँ 좋아합니다 मन पराउँछु, उसले चाहिँ त्यो ठुलो आवाजमा मन पराउँछु भन्छ। अर्कोमा 저는 भनेको म चाहिँ 시장에 가고 싶습니다 बजारमा जान चाहन्छु रे। अर्को भन्छ 저는 भनेको म चाहिँ 이사를 하고 싶습니다 बसाइ सर्न चाहन्छु। ल किन चाहिँ उसले कोठा खोज्यो होला भन्नुहोस् त, किन उसले कोठा खोज्यो त? हो किनभने अब उसलाई चाहिँ सुत्न सक्दिनँ भनेको अरे उसले सुत्न चाहिँ सकिन हो होइन, मान्छेहरू धेरै भएर सुत्न चाहिँ सक्दिनँ भनेको छ, तर अन्तिममा के छ त्यसैले आज त अर्को घर खोज्नको मतलब उसले किन चाहिँ खोज्यो होला त भन्नुहोस् त, किन खोज्यो होला? हो सुत्न सक्दिनँ मात्रै भने होइन नि, विकल्प खोजेको छ, त्यही भएर यो मिलेन। कुन सोरी अब आवाज मन पऱ्यो भने किन खोज्ने र होइन, अब बजारमा जान चाहन्छु होइन कि उसले खोज्छ, त्यस भएर ऊ चाहिँ के हो त बसाइ सर्न चाहिँ चाहन्छु हो कि होइन। अब यहाँ चाहिँ हो हल्ला भयो, त्यही भएर अब क्या तपाईँलाई झुक्किन्छ है यहाँ क्वेसनलाई हेर्नु, 1 र के अरे 4 को चाहिँ हो हो जस्तो पनि छ, त्यही भएर के त यो हो कि त्यो हो कि एकदम हेर्नुपर्छ है हामीले। पछि राइट एन्सर कति भयो हाम्रो राइट एन्सर अहिले सा भन्छ हुन आयो। ल ल अर्कोमा हेरौँ, त्यसमा 18 ले भन्छ के भन्छ एकचोटि हेरौँ। ल 18 ले के भन्छ एकचोटि हेरौँ। 저는 भनेको म चाहिँ 도서관이나 भनेको के अरे तपाईँको पुस्तकालय अथवा 학교보다 स्कुलभन्दा है के अरे म चाहिँ 도서관 भनेको अरे तपाईँको पुस्तकालय अथवा लाइब्रेरी भए पनि अथवा जति पनि हुन्छ, लाइब्रेरी जति 학교보다 स्कुलभन्दा 집에서 घरमा लाइब्रेरी अथवा भनिनुभयो, के अरे लाइब्रेरी वा भनिनुभयो। लाइब्रेरी वा 학교보다 स्कुलभन्दा 집에서 घरमा 혼자 공부하는 것이 좋았습니다. एक्लै अध्ययन गरेको र मन पर्छु। 집은 भनेको घर चाहिँ 도서관보다 लाइब्रेरीमा भन्दा 조용하고 शान्त र 편하게 सहज हुने 책을 볼 수 있습니다 भनेको किताब चाहिँ हेर्न सकिन्छ अरे। 그리고 अनि 공부할 수 있는 अध्ययन गर्न सकिने 시간도 समय पनि 더 많습니다. अझ धेरै हुन्छ। घरमा चाहिँ अध्ययन गर्ने समय पनि अझ धेरै हुन्छ भन्ने अर्थ छ है। अझ हेरौँ, 저는 भनेको म चाहिँ 도서관이나 भनेको के अरे लाइब्रेरी वा 학교보다 स्कुलभन्दा 집에서 घरमा 혼자 एक्लै 공부하는 것이 अध्ययन गर्ने कुरा चाहिँ 좋았습니다. मन पराउँछु। 집은 घर चाहिँ 도서관보다 भनेको के अरे लाइब्रेरी भन्दा अथवा के अरे पुस्तकालय भन्दा 조용하고 शान्त हुन्छ र 편하게 책을 भनेको सहज हुने गरी किताब चाहिँ 볼 수 있습니다. हेर्न सकिन्छ। 그리고 अनि 공부할 있는 भनेको 공부할 수 있는 अध्ययन गर्न सकिने 시간도 समय पनि 더 많습니다. अझ धेरै हुन्छ अरे, घरमा चाहिँ शान्त पनि हुन्छ अरे। ल अब हेरौँ न त, अब एकले के भन्छ, 저는 म चाहिँ 도서관에서 भनेको लाइब्रेरीमा 책을 보고 싶습니다. अध्ययन गर्न चाहन्छु रे, हेर्न चाहन्छु रे, किताब हेर्न चाहन्छु रे लाइब्रेरी हो त होइन। तपाईँको लाइब्रेरी अथवा स्कुलमा भन्दा चाहिँ उसले शान्त वातावरण चाहिँ घरमा छ, घरमा गर्न सकिन्छ भनेपछि अब के भयो, मिलेन। दुईले भन्छ 저는 म चाहिँ 집에서 공부하는 것이 좋습니다. म चाहिँ घरमा अध्ययन गरेको र मन पराउँछ। हो नि, त्यहाँभन्दा के त अलिकति शान्त हुन्छ भनेको छ होइन, घरमा एक्लै अध्ययन गर्ने कुरा मन पराउँछ भनेपछि यो चाहिँ के त हाम्रो एन्सर होला। तैपनि अझ अर्को हेरौँ, 저는 म चाहिँ 도서관에서 लाइब्रेरीमा 공부하지 않습니다. अध्ययन गर्दिनँ। हो, अध्ययन नै नगर्ने चाहिँ भने होइन, त्यो भन्दा चाहिँ राम्रो हुन्छ भने चाहिँ। ल 도서관 अथवा स्कुलमा अध्ययनै नगर्ने चाहिँ भने होइन, त्यो भन्दा चाहिँ घरमा राम्रो हुन्छ भने चाहिँ 저는 집에서만 घरमा मात्रै 공부를 합니다. अध्ययन गर्छु रे। हो ल, ऊ पनि के त घरमा मात्रै अध्ययन गर्नु चाहिँ होइन, त्यही भएर के हो त उसले चाहिँ घरमा अध्ययन गर्ने कुरा चाहिँ राम्रो हुन्छ मात्रै भनेको छ है। मलाई घरमा मात्रै अध्ययन गर्नु मात्रै, घरमा मात्रै अध्ययन गर्ने भन्ने कुरा छ यहाँ छैन है नि। हो, स्कुल अथवा त्यो भन्दा चाहिँ के हो त घरमा चाहिँ अझ राम्रो हुन्छ भन्न खोजेको छ। त्यही भएर यसले पनि के झुकाउन सक्छ हेर्ने, घरमा मात्रै अध्ययन गर्नुपर्छ छैन, तर घरमा चाहिँ समय पनि अझ बढी हुन्छ भनेको छ। अनि त्यसमा मात्रै के त अध्ययन के अरे म चाहिँ 도서관मा अध्ययन चाहिँ गर्दै गर्दिनँ नि भनेको छैन, यो भन्दा चाहिँ घर राम्रो छ भनेको हो। त्यही भएर ऊ चाहिँ के हो त घरमा चाहिँ के हो त अध्ययन गर्ने चाहिँ मलाई त अझ राम्रो होला हौ, हो होला पनि हुँदैन होइन, समय पनि बढी होला भनेपछि हाम्रो राइट एन्सर कति लाउनु पर्यो हामीले, दुईको चाहिँ हाम्रो राइट एन्सर लाउनु पर्ने हुन्छ। ल त्यसो भए अब हामी जाउँ 18मा। 18मा हेरौँ, अब 18ले के भन्छ एकचोटि हेरौँ। ल 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दलाई 고르십시오 रे छान्नुहोस्। 건물을 지을 때 भवन बनाउने बेलामा अथवा भवनहरू बिल्डिङ बनाउने बेलामा कङ्क्रिट 속에 भनेको कङ्क्रिट भनेको मसला, मसला हुन्छ नि तपाईँको के त तपाईँको बालु हाल्छ, गिटी हाल्छ, यसको भित्र चाहिँ न भनेको हालेर 뼈대로 भनेको तपाईँको चाहिँ पिलरको रूपमा के, 뼈대로 भनेको खास चाहिँ के त पिलरको रूपमा अथवा के भित्र चाहिँ तपाईँको त बलियो अथवा खास चाहिँ के त हड्डी भन्ने लाग्छ, हड्डी नभइकन अब पिलरको रूपमा चाहिँ सामुन भनेको हालिएको, सुई भनेको फलाम, माक्ते भनेको फलामको के अरे यस्तो रड हो, फलामको रड इमिदा हो रे। 건물 지을 때 भवन बनाउने बेलामा कंक्रिट 속에 भनेको कंक्रिटभित्र न भनेको हाल्ने, 뼈대로 भनेको तपाईँको प्य भनेको चाहिँ खास हाम्रो चाहिँ हड्डी हुन्छ, मान्छे बलियो हुन्छ, हड्डी हुन्छ नि भित्र, हो हड्डीको रूपमा अथवा के अरे भित्र चाहिँ के त तपाईँको पिलरको रूपमा भन्ने भयो। यो कंक्रिट मसला चाहिँ यता हाल्ने रे, यो पिलरको रूपमा सामुन भनेको हालिएको अथवा यो चाहिँ के त राखिएको, सोही माक्ते भनेको त फलामको रड हो रे, सोही भनेको फलाम, माक्ते भनेको रड अथवा लट्ठी, फलामको लट्ठी हो भन्छ, फलामको लट्ठी हो भनेपछि तपाईँको विचारमा के होला हेरौँ। 철근 भनेको फलामको रड, 벽돌 इँटा, सिमेन्ट सिमेन्ट, थोल भनेको रे तपाईँको थोल भनेको इँटा, थोल भनेको ढुङ्गा, के हो रे थोल भनेको ढुङ्गा, गुड, के हो रे ढुङ्गा। ल के होला त्यसो भए अब फ्याक भनेको इँटा है। ल भनेपछि के रहेछ त त्यो भित्र हाल्ने चाहिँ रड हो नि त होइन, हो यसरी बुझौँ। 20मा हेरौँ अब। ल 20ले भन्छ नोसा गर्ने भनेको, नोसा भनेको श्रम व्यवस्थापन है, श्रम व्यवस्थापन, ल श्रम व्यवस्थापन बिच, व्यवस्थापन गर्ने भनेको बिचमा, श्रम व्यवस्थापन बिचमा, श्रम व्यवस्थापन बिचमा 임금 결정 भनेको 임금 भनेको ज्याला, 결정 भनेको निर्धारण है, निर्धारण, 고장에 भनेको प्रक्रियामा, ज्याला निर्धारण प्रक्रियामा। त्यसो भए के छ खे भाया भनेको त खास चाहिँ खे भाया भनेको के लाग्छ भन्नुहोस् त, हो, ज्याला निर्धारण चाहिँ अब के हो त, ज्याला निर्धारण चाहिँ के भयो भनेको तपाईँको निश्चित गरेर इम्गुमे भनेको ज्यालाको अथवा रकमको सुजुन भनेको स्तर, यसको स्तर के स्तर है, स्तरलाई छङ्गको निश्चित गरेर सायङजाएगे भनेको रोजगारदातालाई यी सुजुन भनेको यो स्तरलाई इसाङे भनेको भन्दा बढी, यो स्तरभन्दा बढी इम्गुमुल छेबुल हादरोक भनेको के अरे ज्याला भुक्तानी गर्ने गरी फप्रो नियमद्वारा। त्यसमा खाङ्जे हमरोसा भनेको तपाईँको जोड दिएको अथवा के अरे तपाईँ भनेको कि यस्तो दिनु भनेर भनेको। छैमगुम भनेको न्यूनतम अथवा कम ज्याला, कम अथवा न्यूनतम ज्याला है, कम रकम भन्दैन भयो। ल, यो चाहिँ सरकारले तोकेको हुन्छ, यो मजदुरले यो भन्दा चाहिँ कम दिन पाइँदैन भनेर भनेको हुन्छ क्या, त्यस्तो कुराहरू भन्न खोजेको है। अझै हेरौँ, नोसा गर्ने भनेको श्रम व्यवस्थापन बिचमा इम्गुम ख्यालजङ भनेको रे ज्यालाको के तपाईँको निर्धारण खोजाङ्गे प्रक्रियामा। त्यसपछि खेइ भाया भनेको त स्तर निर्धारित गरेर इम्गुमे ज्यालाको सुजुनुल भनेको स्तरलाई छङ्गाको निश्चित गरेर सायङजाएगे रोजगारदातालाई यी सुजुन भनेको रे यो स्तर चाहिँ इसाङे भनेको स्तरभन्दा बढी, सरकारले तोकेको स्तरभन्दा अलिकति बढी नै दिनुपर्छ है तलब चाहिँ, के त उसले के हो त निश्चित गरेको तलबभन्दा पनि बढी दिनुपर्छ। इसाङे भन्दा बढीको इम्गुमुल भनेको रकमलाई छिगो भादरोक भनेको भुक्तानी गर्ने गरी फपुरो कानुन वा नियमद्वारा खाङ्जे हाम्रो भनेको तपाईँको एउटा चाहिँ दबाब दिएर भन्दा पनि के हो त अलिकति जोड दिएर इम्गुमे रकमको रे डट चाहिँ एकचोटि हेरौँ के चाहिँ हो त त्यसमा होइन। इम्गुम इम्निदा हुनुपर्ने, इम्गुमे गर्दा इम्गुम इम्निदा भनेको ज्याला हो, रकम हो हुनुपर्छ है। हेरौँ त्यसो अब खिबुनगुम भनेको बेसिक स्यालेरी रे, के हो रे बेसिक स्यालेरी कुरा हो कि छैजे इम्गुम न्यूनतम ज्याला हो कि, त्यसपछि खेयखुम भनेको सम्झौताको रकम हो कि थैजिकुम भनेको अवकाश भत्ताको रकम हो त, के चाहिँ हो त खास के को बारेमा कुरा गर्छ एकचोटि हेरौँ त। हो, खिबुनगुम भनेको चाहिँ कम्पनीले दिएको रकम हो, सरकारले भन्दा के अरे सरकारले तोकेको भन्दा अलिकति बढी दिने। छैजिकुम भनेको सरकारले तोकेको स्तर हो, छैजिकुम त होइन, भत्ता त हुँदै भएन। खेयखुम दुईजना बिचको सम्झौता कुरा पनि भएन। त्यो छैजेमगुम भनेको के न्यूनतम ज्याला पनि होइन, न्यूनतम ज्याला चाहिँ सरकारले तोक्या हो, सरकारले तोक्या भन्दा पनि अलिकति के स्तर बढी दिनु भनेको चाहिँ के हो त तपाईँको नियमले तोकेको चाहिँ खिबुनगुम चाहिँ हो है, कुरो बुझ्नु होला। खिबुनगुम चाहिँ कम्पनीको के तपाईँको नियममा भर पर्छ, कोही कम्पनीमा तपाईँ खिबुनगुम फरक हुन्छ, कोही कम्पनीमा अलिक बढी, कोही कम्पनी कम चाहिँ हुनसक्छ है। खिबुनगुमको बारेमा एकदम राम्ररी अध्ययन गर्नु होला। छोइजिमगुम सरकारले तोक्या नियमबाट तोक्या हो, खिबुनगुम चाहिँ कम्पनीले दिएको हो, तपाईँले सरकारले दिएको भन्दा स्तरभन्दा केही न केही अलिकति बढी हुन्छ, जसले खिबुनगुम भन्छ है त। ल त्यसो भए अब खिबुनगुम चाहिँ बेसिक स्यालेरी हो, छोइजिमगुम भनेको त छ इमगुम भनेको थोरै पैसालाई भन्छ भनेको है। ल खास त यो सरकारले तोकेको भनेको त यो के हो त फपुरो खाङ्हा रोसा भनेको के अरे नियमद्वारा तोकेको भनेपछि फेरि के त छोइजिमगुम नै हुन्छ फेरि, तर कम्पनीले दिने चाहिँ खिबुनगुम हो। जब अब अझै पनि हेरौँ, नोसा श्रम व्यवस्थापनको ज्याला चाहिँ निश्चित गरेर यो भन्दा चाहिँ त निश्चित गरेर ज्यालाको स्तरभन्दा निश्चित गरेर रोजगारदाताले यो सुजुनभन्दा बढी इम्गुमुल भनेको स्तर जुन तोक्या हुन्छ त्यो स्तरभन्दा चाहिँ के त बढी चाहिँ ज्याला चाहिँ छिगो फादरो भनेको हामीले तोक्यो भन्दा अझ बढी दिनु चाहिँ भन्न खोजेको कि कुरो बुझ्नु होला है। सरकारले तोकेको भन्दा पनि अलिकति बढी, इसाङ भनेको बढी माथि भनेको नि माथि के त ज्याला चाहिँ दिनु भनेपछि के हो त तपाईँको खिबुनगुमको कुरो भनेको। सरकारले तोके जति मात्रै दियो भने त तपाईँको त्यसमा हुँदै भएन होइन, त्यही भएर जोड दिने रकम कम रकमलाई खिबुनगुम भनेर बेसिक स्यालेरी भनेर भन्नु पऱ्यो है। ल ल भन्दै आजको लागि यति नै, हाम्रो भिडियो अब समाप्त भयो। राम्ररी के त तपाईँहरूले हुँदा हेर्नुभएकोमा सबैलाई धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। ल आजको लागि बिदा चाहन्छु। यदि तपाईँलाई मन परेछ भने लाइक सब्सक्राइब गर्नु अनि साथीहरूलाई पनि सेयर गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।